जुन हटाइसकेको चाहिँ जति पनि सुकुम्बासी बस्तीका चाहिँ आम जनसमुदाय छ, उहाँहरूलाई तत्काल व्यवस्थापन गर्नलाई चाहिँ सरकारलाई अझ च्यालेन्ज देखिन्छ मलाई। यो सरकारलाई 5 वर्ष यत्रो लामो समय पाउँदा पनि यति हतार गर्नुपर्ने चाहिँ मलाई पनि लाग्दैन। एकैचोटि त्यो आँट गरेर अगाडि बढ्नुपर्छ। एकदमै हतार गरेर फेरि यो सुकुम्बासी समस्या अन्तैतिर मोड्नेतिर आउन सकेन भने फेरि चाहिँ के हो भने एउटा विद्रोहको आगो चाहिँ फेरि पनि आउन सक्छ। त्यो भएको हुनाले
सडक विद्रोह।
उज्यालो नेपाल पार्टीका संयोजक कुलमान घिसिङ यसरी सुकुम्बासीलाई उठाइएका सुकुम्बासीलाई होल्डिङ गरिएको सेन्टर दशरथ रङ्गशालामा अवलोकन, अध्ययन र त्यहाँको वस्तु स्थिति बुझ्नका लागि आइपुगेका छन्।
होइन।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ यसरी अगाडि बढिरहेका छन्। यहाँनिर चाहिँ सुकुम्बासीको चाहिँ लिस्टहरू यहाँनिर चाहिँ लिने काम भइरहेको छ। दर्शक महानुभाव, यसपछि उहाँले हामीसँग केही कुराहरू बोल्नु भएको छ र बाँकी भिडियो यहाँहरूमाझ।
के गर्न आउनु भएको?
नाम टिपाउन आएको।
नाम टिपाउनु भयो? टिपाउनु भयो?
टिपाएँ।
के टिपाउनु भयो?
बसेको थिएँ सुकुम्बासीमा, उठाउनु भयो अनि के अरे
कुन ठाउँमा? कुन ठाउँ हो?
जडीबुटीमा।
जडीबुटीको। अहिले कहाँ बसिराख्नु भएको छ?
हस्पिटलमा बसिन्छ अहिले।
हस्पिटलमा। भर्खरै हामी किर्तिपुर सेल्टरमा पनि पुगेर आएको थियौँ। त्यहाँ चाहिँ धेरै सुकुम्बासी दिदीबहिनीहरू रहेछन्। अब यहाँ जस्ट स्क्रिनिङको मात्रै कुरा रहेछ धेरै।
अझै तल
अहिले भर्खरै आजसम्ममा 3159 जनाको स्क्रिनिङ भएको भन्ने मैले जानकारी पाएँ। अन्त छिटो चाहिँ त्यहाँबाट अन्यत्र राख्नुपर्ने देखिन्छ होइन। र धेरैजसो त्यहाँको सामाजिक हिसाबले पनि महिलाहरू सँगै बस्नुपर्ने, त्यहाँ चाहिँ सँगै लिमिटेड ठाउँमा एउटै घरको एउटै टेन्टमा धेरैजना बस्नुपर्ने, बच्चाहरूले पढ्नलाई त्यति चाहिँ व्यवस्था उपयुक्त चाहिँ वातावरण नभएको भन्ने कुराहरू पनि प्राप्त हामीले जानकारी।
तपाईँ योभन्दा अगाडि किर्तिपुरको होल्डिङ सेन्टरमा पुग्नुभयो, त्यहाँका समाचारहरू के आउँछन् भने त्यहाँ व्यवस्थित छैन, पत्रकारलाई समेत फोटो भिडियो खिच्न त्यहाँ प्रवेश छैन भनिन्छ, त्यहाँ विद्यार्थीहरूको त्यो पढाइ हुने उहाँहरूको वासस्थान बस्ने ठाउँ पनि पर्याप्त छैन भनिन्छ। तपाईँले चाहिँ के देख्नुभयो त्यहाँ?
त्यही मैले भन्दैछु। अब त्यो हामीलाई त त्यहाँ एन्ट्री गर्न दिएकै थियो, केही पत्रकार साथीहरू पनि त्यहाँ जानुभएको थियो, त्यस्तो थिएन, रोकावट थिएन। र त्यहाँ धेरैको गुनासो शैक्षिक
17
सत्र पनि एकजनाको त त्यहाँ जाँच दिन पनि चाहिँ केही पनि नभएर जाँचमा पनि धेरै 12 क्लासको 12को एक्जाम पनि राम्रो भएन, मेरो भयो भन्ने जस्तो कुरा थियो।
12को
उहाँलाई छुट्टै व्यवस्थापन गर्नुपर्ने जस्तो देखिन्छ। र एउटा महिलाहरूसँगै बस्नुपर्ने धेरै कुराहरू सामाजिक कार्य, सामाजिक रूपमा पनि अलिकति अप्ठ्यारो भन्ने उहाँहरूले गर्नुभएको छ। आर्थिक रूपमा उहाँहरू धेरै नै रोजगारी गुमेर र ब्याङ्कको ब्याजहरू तिर्न नसकेर हामीलाई अप्ठ्यारो हुने भयो भन्ने धेरै चिन्ताहरू देखिन्छ। त्यो भएको हुनाले यस्तो विषयलाई चाहिँ सरकारले तत्कालै अब एउटा सरकारी जग्गाबाट अर्को सरकारी जग्गामा गएको छ, अब यसको दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ।
जस्तो कि अध्यक्षज्यू,
त्यो सँगसँगै रोजगारी पनि जोड्नुपर्छ, शिक्षा, स्वास्थ्य सबैलाई जोडेर चाहिँ तत्कालै व्यवस्थापन गर्नुपर्ने देखिन्छ। हामीले पनि त्यही जोरदार माग गरेका छौँ। र
जस्तो कि यो 35 वर्षदेखि लामो समस्या थियो होइन। अब यसलाई चाहिँ सरकारले भने जस्तो चाहिँ पटक पटक सरकारहरू परिवर्तन भए, यो समस्या समाधान भएन। हामीले चाहिँ एउटा समाधान सहित केही गरौँ भन्ने आँट गरेको हौँ। यसमा चाहिँ धेरै नेगेटिभली जानुभन्दा पनि हामीलाई साथ समर्थन चाहिँ दिनुपर्छ भन्ने सरकारको चाहिँ त्यो खालको दाबी छ। यो कतिको सम्भव होला जस्तो लाग्छ? 35 वर्षदेखिको यो समस्यालाई उहाँहरूले हात त लगाइसक्नुभयो, तर व्यवस्थापनमा कति चुनौती छ?
त्यही त मैले भनेको अलिकति हतार गर्यो कि भन्ने हाम्रो पनि कुरा हो, किनभने व्यवस्थापनको विषयलाई पहिला जोड दिएर अनि त्यसपछि हटाएको भए अलिक सजिलो हुन्थ्यो, सरकारलाई पनि सजिलो हुन्थ्यो। अब जुन हटाइसकेको चाहिँ जति पनि सुकुम्बासी बस्तीका चाहिँ आम जनसमुदाय छ, उहाँहरूलाई तत्काल व्यवस्थापन गर्नलाई चाहिँ सरकारलाई अझ च्यालेन्ज देखिन्छ मलाई, होइन? त्यही भएर तत्कालै यसको व्यवस्थापन गर्नुपर्छ। उहाँहरूले आफ्नो चाहिँ योजना बनाएको होला, बनाएको छैन भने तत्कालै व्यवस्थापन गर्नुपर्छ र थप जति पनि गर्नुपर्ने छ त्यो थपलाई चाहिँ व्यवस्थापन गरेर मात्रै चाहिँ अगाडि बढ्नु हाम्रो सुझाव चाहिँ
पालेमजीको यो गतिमा तपाईँलाई विश्वास लागेको छ छैन, के देख्नुहुन्छ?
होइन। सरकार 5 वर्षको सरकार हो, 2/3 सरकार दिएको छ। आम जनताले यो परिवर्तन होस् भनेर चाहिँ अहिले चाहिँ सरकारलाई समर्थन गरेर 2/3 मत दिएको छ। 5 वर्ष कन्फर्म सरकार हो। अब यो सरकारलाई 5 वर्ष त्यत्रो लामो समय पाउँदा पनि यति हतार गर्नुपर्ने चाहिँ मलाई पनि लाग्दैन। एकैचोटि सबै चिज हुँदाखेरि काहीँ दुर्घटना हुन पनि सक्छ। त्यो भएको हुनाले यसलाई अलि सुझबुझ पूर्ण हिसाबले, अलि मेच्योर्ड हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि सुझाव हो। र यो विषयहरूलाई चाहिँ दीर्घकालीन, यो सुकुम्बासी समस्या भनेको देशैभरिको समस्या हो। देशैभरि यो यति ठुलो समस्या छ, अहिले मिडियाहरूमा पनि आइरहेको छ। यो समस्यालाई दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ, भूमि सम्बन्धी अधिकार, आवास सम्बन्धी अधिकार, संविधान र मानव अधिकार र यो मानवीय संवेदनालाई पनि हेर्नुपर्छ। मानवीय संवेदनालाई हेरेर प्राविधिक कुरा मात्रै होइन, यो मानवीय संवेदना पनि हो छ। यसमा धेरै कुरा जोडिएको हुनाले यसलाई दीर्घकालीन समाधानतिर अगाडि बढ्नुपर्छ। यो सरकारले त्यो आँट गरेर अगाडि बढ्नुपर्छ। एकदमै हतार गरेर फेरि यो चाहिँ यो सुकुम्बासी समस्या अन्तैतिर मोड्नेतिर गयो भने
जस्तो
यो
त्यसले ठुलो
अध्यक्षज्यू, जस्तो यहाँले भन्नुभयो यो दुर्घटना निम्त्याउने भनिरहँदा दुईजनाले यो बिचमा ज्यान गुमाउनु पर्यो होइन, ज्यान पनि गुमाइयो, यद्यपि त्यो के हो अब छानबिन होला।
सुकुम्बासी अनाधिकृत संरचना,
यसरी नै यो राज्यले मार्न लगायो, राज्यले नै मारेको हो भन्ने खालको जुन आइरहेछ नि, यहाँलाई के लाग्छ यो के हो? यसरी नै हाताहातीको अवस्थामा सरकार गयो भन्ने र कतिपय त राजीनामा नै प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि आइसकेको छ, के भन्नुहुन्छ यो विषय?
अब जुन किसिमले चाहिँ एउटा घटना भयो, आत्महत्याको घटना भयो, त्यो अत्यन्तै मलाई पनि अत्यन्तै दुःख लागेको छ। यही कारणले भएको हो भने यो अत्यन्त दुःखदायी घटना हो। यस्तो घटनाहरू घट्न दिनु हुँदैन। यो भर्खरको बच्चाहरूमा मानसिक तनाव पनि छ, धेरैको मानसिक तनाव भएको देखिन्छ त्यहाँ, होइन? अब स्कुलमा जाँदा पनि सबैतिर अब त्यहाँ टेन्टभित्र बसेकोहरू पनि मानसिक तनाव देखिन्छ। त्यसलाई चाहिँ अब सरकारले योभन्दा धेरै राम्रो गर्छ है भन्ने एउटा विश्वास दिलाउन सकेन भने फेरि चाहिँ के हो भने एउटा विद्रोहको आगो चाहिँ फेरि पनि आउन सक्छ। त्यो भएको हुनाले होइन, अहिले नहोला पछि होला, किनभने यो चाहिँ सम्मानजनक रूपमा बाँच्न पाउने, बस्न पाउने अधिकार सबैलाई छ।
सडक विद्रोह।
सरकारले त्यो हनन गर्यो भने पनि होइन, तर यो जुन हिसाबले हतार भयो त्यसले गर्दाखेरि अलिकति चाहिँ आक्रोश बढ्न सक्छ। हाम्रो चाहना पनि के हो भने अहिले जुन किसिमले 2/3 सरकार आएछ, यो राम्रोसँग चलोस्, अगाडि बढोस् र यसले चाहिँ देशको परिवर्तन गरोस्, समृद्धि होस्, सुशासन कायम होस् भन्ने नै हाम्रो पनि चाहना हो। कसै न कसैले यो देशलाई परिवर्तन गर्नुपर्छ, परिवर्तन होस् भन्ने हाम्रो चाहना हो। अरू केही बोल्नु छ? बोल्नु छ, उहाँहरूसँग बोल्नु छ।
यही हो सर, जो भन्नुभयो त्यो मैले हजुर।
केही छ मागहरू?
मागहरू यही छ, अब बच्चाहरूको पढाइ हुन चाहियो, व्यवस्था हुन चाहियो, कहाँ बस्ने के छ, खाने बस्ने ठाउँ छैन, अनि न खाने गाँस न बस्ने बास न है, त्यस्तो भइरह।
काम राम्रो
अब जो गर्नुभयो सही गर्नुभयो, नराम्रो गर्नुभएको छैन।
नाति नातिना पनि पढ्न पाएनन्।
सबै अब सुकुम्बासी भन्दा हुकुमबासी नै धेरै थियो है। हामी जस्तै अब सुकुम्बासी मान्छेहरूलाई त धेरै गाह्रो नै थियो नि, अब ठिकै गर्नुभएको छ, तर बच्चाहरूको स्कुलको व्यवस्था मिलाइदिनु पर्यो। अब घाँस हामीले आफैले गरे पनि बास दिनु पर्यो त्यति जस्तो। धन्यवाद।
त्यो अघिको प्रश्न बाँकी नै थियो।
अघिको एन्सर अलिकति आएन।
त्यो फुल त्यो अर्को सम्पर्कको एकताको कुरा, एकताको कुरा, पार्टी एकताको कुरा थियो नि,
पार्टी
एकताको त अब नयाँ पार्टीहरूसँग हाम्रो एकताको कुरा त चलिरहन्छन्, छलफलहरू भइरहन्छ
भनेपछि यो कुरा त्यो छलफल चल्या
यथार्थ हो भन्ने कुरा हो।
होइन?
आइराखेको थियो होइन, प्रोसेस बाई प्रोसेस गइरहेछ भन्ने आइराखेको
त्यो उहाँहरूले छलफल,
यो अब स्थानीय तहको चुनाव नजिकै छ, तपाईँहरूको भूमिका के हुन्छ यो चुनावमा?
हाम्रो भूमिका सशक्त हुन्छ। हामी स्थानीय तहमा चाहिँ धेरै ठाउँमा हामी जित्छौँ।
जित्ने गरेर हामी अगाडि हामी आफ्नो आफ्नो सबै कुरो हुन्छ, एकता पनि हुनसक्छ,
कसरी अगाडि बढ्नुहुन्छ चुनावमा? कसैसँग एकता हुन्छ या के हुन्छ?
झोला चाहिँ पछाडि झोला चाहिँ कसको
झोला सक्छ, एक्लै पनि जान सकिन्छ, त्यो त परिस्थिति हेरेर
झोला राखेको साथी? खासमा श्रम संस्कृति पार्टीसँग छलफल रोकिएको हो अहिले?
होइन, त्यो त समयअनुसार छलफल भइरहन्छ।
दुईटा समूहबीच व्यापक छलफल भइरहेछ भन्नुहुन्थ्यो अर्को साम्बाङले।
उहाँले प्रस्ताव ल्याउनु भएको छ, छलफल।
ए हस्।